नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु केजीटिभी अनलाइनमा। विविध विषयमा कार्यक्रम गर्ने सन्दर्भमा आज हामी इटहरी चोकमा छौँ र तपाईँहरूले देखिरहनु भएको पछाडिपट्टि मेरो ब्याकग्राउन्डमा स्वर्गीय वीरेन्द्र तस्बिरसहित यो इटहरी चोकलाई वीरेन्द्र चोक भनेर यसरी अराजक शैलीमा केही समूह विशेषले यहाँ फोटो टाँसेर यो चोकलाई राजावादीहरूले चाहिँ स्वघोषित रूपमा, अराजक रूपमा, स्वघोषित रूपमा रातारात यो इटहरी चोकलाई चाहिँ वीरेन्द्र चोक बनाइँदैछ। र यो वीरेन्द्र चोक बनाउन कतिसम्म यहाँको इटहरीवासीहरूको लागि योग्य छ, इटहरीवासीको लागि कति यो समुन्नत छ र इटहरीवासीको लागि न्यायपूर्ण छ भन्ने कुरा हामीले आज विश्लेषण गर्नु आवश्यक छ। हामीले यसको बारेमा टिका टिप्पणी गर्न जरुरी छ। यद्यपि आज हामी केजीटिभीको विशेष कार्यक्रममा इटहरी चोकको सन्दर्भमा विशेष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आजको अतिथि तपाईँसँग जोड्न चाहन्छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद सदस्य तेजनारायण चौधरी। केजीटिभी अनलाइनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
मेरो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
आज हामी विशेष गरी तपाईँ पनि इटहरीवासी हुनुहुन्छ, इटहरीको एउटा नेता पनि हो तपाईँ, एउटा असल नेता, एउटा सक्षम नेता। त्यो भएको हैसियतले पनि आज विशेष गरी हामी इटहरीको बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। यो इटहरीमा अहिले नयाँ एउटा सन्दर्भ अथवा नयाँ एउटा चासोको विषय के बनेको छ भने यो इटहरी चोकको नाम परिवर्तन गर्ने भनेर यहाँ वीरेन्द्र चोक बनाउने भनेर वीरेन्द्र राजाको फोटो चाहिँ टाँसेर एक खालको नगरका चाहिँ नि मेयर सहित त्यहाँ चाहिँ अनुगमन अथवा त्यहाँ निरीक्षण गरेको अथवा मिडियाबाजी भइरहेको हामीले देखिरहेका छौँ। वास्तवमा यो इटहरी चोकको नाम इटहरी चोकभन्दा उत्तम वीरेन्द्र चोक हो कि अथवा यो इटहरी चाहिँ कसरी नाम हुन गयो?
म तपाईँलाई प्रष्ट रूपले भन्छु क्या, जिसका बिया उसको देख्ने नहीं दिया। तपाईँ हामी सबलाई थाहा छ कि यहाँको रैथाने, यहाँको आदिवासी जो सैकडौँ वर्षभन्दा पुराना वासी यहाँको थारूहरू हो, जसले यो भूमिलाई हैन सर्पसँग, बिच्छीसँग, जानवरसँग, हावापानी घामसँग, हैन के के अवरोधहरू हैन, रोगसँग, मलेरियासँग, सारा कुरासँग जुधेर यो ठाउँलाई समृद्ध बनाएको ठाउँ हैन। अनि जुन ठाउँमा कुनै पनि कुरा नयाँ कुराहरू ल्याउँदाखेरि नेपाल एउटा पक्ष राष्ट्र भएको हुनाले हैन, यहाँको आदिवासी, यहाँको पुराने रैथाने थारूलाई नसोधिकन मेयरलाई यो चोकलाई वीरेन्द्र चोक बनाउँछु भन्ने कुरा उसले अधिकार कसले दियो? पहिलो कुरा। दोस्रो कुरा, वीरेन्द्र चोक राख्नु भनेको के? त्यसले पहिचान दिन्छ, त्यसले ऐतिहासिकता झल्काउँछ, इटहरी भन्ने चिजलाई त्यसले सम्बोधन गर्छ। भनेपछि कुरै थाहा नभइकन, जसको कुनै अर्थै छैन, जसको कुनै तुकै छैन, त्यस्तो चिजलाई इटहरीको मेन चोकमा हैन त्यसलाई स्थापित गराउनु भनेको त्यो के हो भन्दाखेरि एकल चिन्तन, एकल सोच र एकल नस्लवादीहरूको उपज हो त्यो। त्यसो भएको हुनाले मेरो सुझाव व्यक्तिगत र पार्टीको तर्फबाट पनि म बोल्न के चाहन्छु भने कि त्यस्तो कुरा रहेछ भने बहस र छलफलमा चाहिँ जाओस्, तर्कसँग हामी बहस र छलफलमा हामी बस्न तयार छौँ। यदि राख्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यसपछिको कुरा आउँछ। होइन भने हामीलाई नसोधिकन, हाम्रो पार्टीलाई नसोधिकन, यहाँ रैथाने यहाँको आदिवासी थारूलाई नसोधिकन त्यस्तो कार्य गर्यो भने मलाई लाग्छ यो दुर्घटना निम्तिन्छ। त्यो दुर्घटनाबाट जोगाउनको लागि मेयर साहबलाई सद्बुद्धि आओस् कि सबैसँग छलफल, बहस र संवाद सार्वजनिक रूपमा चलाओस्, म यही भन्न चाहन्छु।
इटहरी र थारूको इतिहास, ऐतिहासिक सम्बन्ध चाहिँ के छ?
थारूको इटहरीसँग ऐतिहासिक सम्बन्ध भनेकै it it plus हरि नै इट थारूकै घटनाक्रम र थारूकै पहिचान झल्किने थारूकै शब्दबाट चाहिँ यो इटहरी शब्द रहन गयो। यो प्रगन्ना बेली प्रगन्ना अन्तर्गतको मोजे नरसिंह थारू, जसको यहाँ यो ठाउँलाई समृद्ध बनाएको छ। बाटोघाटो, कृषियोग्य भूमि, हटिया बजार, सिँचाइ, सम्पूर्ण यहाँको विविधता, जैविक विविधतालाई संरक्षण गरेर राखेको छ। जसको कारण, जसको सेवा, जसको सामाजिक उच्चतम के भन्छ विकासको दुर्गतिको कारणले गर्दाखेरि ऊ यो एउटा मोजेको अगुवा भएको हुनाले, जसको प्रचारको कारणले, जसको ख्याति प्राप्तको कारणले गर्दाखेरि
नेपालका राजा महाराजाहरू यहाँ यो ठाउँमा सवारी भइरहँदा उसलाई दर्शनको लागि भेट माग्यो। सवारी सरकार भइसकेपछि नरसिंह उसको सवारमा सामेल भयो र दर्शन भयो। भइसकेपछि राजा महाराजले सरकारले भन्यो कि नरसिंह तिम्रो नाम त बडो चर्चामा छ, चर्चित छ, तिमी त बडो समाजसेवी रहेछौ, विकास प्रेमी रहेछौ, जनताको बडो आशा आकाङ्क्षा सबै पुरा गर्छौ, जे भन्छौ जनतालाई तिमी दुःख सुखमा सबैमा साथ दिन्छौ, पुरा गर्छौ। मैले पनि तिमीलाई एउटा माग राखेँ होइन भनेर सोधिरहँदाखेरि हुन्छ सरकार भनेर भन्यो। भन्दाखेरि उहाँले नरसिंह मलाई सेतो हात्ती देखाउनुपर्छ भनेर भनिरहँदाखेरि नरसिंह सुब्बाले नरसिंह उहाँले भन्नुभयो सरकार हुन्छ भनेर भन्यो। लौ त त्यसो भए म अर्कोचोटि आउँदाखेरि तिमी सेतो हात्ती चाहिँ चढाउनुपर्छ, यहाँ देखाउनुपर्छ भनेर भन्दाखेरि हुन्छ सरकार भनिसकेपछि पुनः केही समयको बादमा फेरि सरकारको सवारी भइबक्स्यो। उहाँले फेरि पनि बोलाइयो र बोलाइसकेपछि उहाँलाई भन्यो कि नरसिंह तिमीलाई त भनेको थिएँ कि सेतो हात्ती चढाउनुपर्छ, देखाउनुपर्छ, तिमी लिएर आयो भन्दाखेरि सरकार कोसिस त गरेँ, सारा कोसिस गरेँ, यो कुरा कहीँ पनि फेला परेन, म देखाउन सकिनँ सरकार, म अब क्षमा पाऊँ भनेर भन्दाखेरि ल ठिक छ, अब तिमी एकचोटिलाई क्षमा भन्यौ, म तिमीलाई क्षमा दिएँ, तर पनि म फेरि तिमीसँग एउटा प्रस्ताव राख्छु। हुन्छ सरकार, त्यस्तो प्रस्ताव म राख्छु जुन कुरा तिमीले अघिल्लोचोटि जस्तो नहोस्, हुँदैन सरकार, यसपालि कुनै पनि हालतमा म पुरा गर्नेछु भनिरहँदाखेरि सरकारले फेरि पनि त्यसो भए म आउँदाखेरि तिमी कन्या केटी चढाउनु पर्छ, हुन्छ सरकार भनेर भन्यो। भनिसक्दा फेरि पनि सरकार केही समयको बादमा सवारी भइसक्दा फेरि पनि नरसिंहलाई खबर भयो र उहाँ आउनुभयो र उहाँलाई फेरि पनि भन्यो नरसिंह तिमीले अघिल्लोचोटि त पुरा गर्यौ न, तर यसपटक त तिमीले गर्छौ भनेर पुरै बाचा गर्यौ, म गर्छु गर्छु, मैले भनेको त्यसो भए कन्या केटी ल्यायो त भन्दाखेरि सरकार कोसिस गरेँ तर के गर्नु भनेर सकिनँ। किन सकिनस् भन्दाखेरि सरकार के गर्ने, अब म जस्तो समाजसेवी मान्छे अब कन्या केटी कुनै कसैको म ल्याएर यहाँ दिउँ भने त्यो मेरो नैतिकताले दिएन। त्यसो भए मैले पनि अब आफ्नै सन्तान दिउँ भने मनले मानेन, त्यसो भएको हुनाले मैले सकिनँ सरकार। त्यसो भए तिमी सकिनस् भने अब के गर्ने त, होइन सरकार क्षमा पाऊ भनेर भने तिमी त पटक पटक मलाई ढाँट्यौ, पहिले पनि ढाँट्यौ, अहिले पनि ढाँट्यौ, अब तिमीलाई के गरौँ त, होइन संस्कार जे सजाय दिनुहुन्छ म दिन तयार छु भनेपछि आफ्नो सेना प्रहरीलाई त्यहीको रुखमा बाँध्न लगायो र आदेश भयो कि यहाँ उपस्थित हुने सम्पूर्ण जनताहरू प्रत्येकले कम्तीमा एक लात्ती चाहिँ अनिवार्य हिर्काउने गरी उ गर्नु, जे जति हिर्काउन सक्छौ सक्नु भनिसक्दाखेरि बिहानदेखि साँझ बेलुका पख अबेरसम्म पनि हिर्काएको हिर्काइ भयो होइन। त्यसपछि भोलिपल्ट फेरि पनि सरकारले नरसिंहको खबर बुझ्न खोज्दाखेरि उनको सिपाहीहरूले भन्यो कि नरसिंह त जस्ताको त्यस्तै छ, लु त्यसो भए छिट्टो बोलाउ। बोलाइसकेपछि होइन नरसिंह तिमीलाई त्यत्रो कुट्दाखेरि त्यत्रो हुँदाखेरि तिमी कसरी बाँच्यौ? सरकार केही पनि भएन, साँच्चै केही पनि भएन, अलिकता पनि केही पनि भएन, भएन सरकार केही पनि जस्तो थियो त्यस्तै छ, तिमी त इट्टै रहेछौ, इट्टै जस्तै साह्रो रहेछ भनेपछि त्यसरी।
इट्टबाट इट्ट भयो हैन। र अर्को प्लस कुरा के रहेछ भने जुन अहिले दरोगा टोल भन्छ, जसको मोजे को नर्सिङ थियो हैन, मानिसले जब अपराध गर्थ्यो त्यो अपराधीलाई चाहिँ त्यहाँ राख्ने तुरुङ थियो। त्यो तुरुङ भनेको काठको तुरुङ र हलोमा जुन हरिस ठोकिएको हुन्छ, जसको कारणले एकदम टसमस हुन दिँदैनन्, बडो कडाको साथ ठोकिएको हुन्छ।
त्यो अलिकता पनि हलिनु भएन, हल्यो भने त्यो कामै लाग्दैन। त्यसरी नै तुरुङमा त्यो खुट्टा छिराइदिएर त्यो के भन्छ एउटा किल्ला ठोकिदिन्थ्यो, जसको कारणले गर्दाखेरि त्यो चाहिँ हरिस थारू शब्दबाट त्यो हरिस भनेको इट हरि उसैको शब्दबाट जोडिएको हुनाले इटहरी भएको हो। र यो ऐतिहासिक यथार्थ सत्य तथ्यमा आधारित शब्द भएको हुनाले यो चोकलाई चाहिँ अथवा यो ठाउँलाई चाहिँ इटहरी हुनुपर्छ।
अहिले भेटघाट चोक भयो।
अहिले त्यो ठाउँलाई चाहिँ भेटघाट चोक भन्छ, दरोगा टोल भन्छ होइन। त्यो पनि हराइसक्यो, जहाँ जसको ग्रामथान नरसिंह ग्रामथान त्यहीँ पनि छ।
तपाईँले त्यो कथा भनिरहँदाखेरि हामीले इटहरीको नगरपालिकाभित्र देख्न सक्छौँ, जो पोखरीको किनारमा त्यो जुन इँटामाथि एउटा काठ राखिएको छ र त्यहाँ दुईटा चाहिँ छेद बनाइएको छ, होल बनाइएको छ, अनि साइडमा दुईटा मूर्तिहरू पनि छन्। त्यही कथासँग जोडिएको त्यो एउटा चित्र हो, त्यही इतिहाससँग जोडिएको त्यो एउटा भग्नशेष अथवा त्यो एउटा चित्र हो अथवा मूर्ति हो भन्ने हो।
अब हामीसँगको छलफलको विषय नबनाइकन अब के कसो भयो, कसको मनमा कसरी आयो राख्यो त्यो म चाहिँ भन्न सक्दिनँ होइन। त्यही नै हो अथवा त्यसैलाई सम्झेर बनाएको हो कि के हो त्यो चाहिँ मलाई थाहा नभएको कुरा हो। तर मलाई जहाँसम्म लाग्छ त्यस्तो सम्झेर बनाएको छ भने त्यसलाई चाहिँ हामी सकारात्मकै लिन्छौँ होइन। तर रह्यो कुरा के भन्दाखेरि त्यो पनि एउटा छलफलको विषय बनाउनु पर्थ्यो कि हामीले यस्तो बनाउन खोजिया हो होइन, जसको कारणले यो हामी यहाँ राख्यौँ। अब त्यो हामी चाहिँ यसै भन्न चाहिँ सकिँदैनौँ।
होइन, अहिले पनि हामी त्यहाँ जाने हो भने इटहरीको नगरपालिकाभित्र जुन पोखरी छ त्यो पोखरीको साइडमा एउटा गेट जस्तो बनाइएको छ। त्यो गेट त्यो नगरपालिकाको मेन गेटमा भइदिएको भए साँच्चै सुन्दर हुन्थ्यो, तर त्यो साइडमा राखिएको छ ओझेलमा, त्यहाँ एकखालले रुखहरूले अथवा पोथ्राहरूले छेकिएको पनि छ।
त्यो मनसायलाई यदि राखिएको छ भने त्यो कुरा मलाई आपत्तिको विषय होइन होइन। तर रह्यो के भन्दाखेरि वास्तवमा यो नरसिंह थारूले बनाएको तुरुङ जसको झलक हो है भनेर चाहिँ तपाईँको लेख लेखिदियो भनेदेखि त्यो राम्रो पनि हुनसक्छ। अब यसको ऐतिहासिकता खोज्नको लागि मलाई त यहाँ त महिनौ दिन लाग्छ भन्न, तपाईँहरूको कार्यक्रममा त यो सबै एकै दिनमा यो सबै कुरा हुने होइन। तर म संक्षिप्तमा के भन्छु भने यहाँको जति पनि चाहे नदी होस्, चाहे पोखरी होस्, चाहे वन होस्, चाहे कुनै मठ मन्दिर होस्, जेसुकै भए पनि सबै थारूसँग जोडिएको सम्पदा चिजहरू हो। दोस्रो कुरा, तपाईँले यो जसरी भनिरहनुहुन्छ कि यो इटहरी जति पनि अहिले जुन कार्यपालिका नगरपालिका छ होइन, हेर्नुहोस् है, थारूले आफ्नै जमिन भए तापनि 2024 सालको नापीमा लगभग लगभग पोखरी, इनार, खानेपानी, पौवा, पाटी, ग्रामथान, सांस्कृतिक भूमि जति पनि छ यो चाहिँ आफ्नै निजी भए पनि त्यो चाहिँ नाप्न नपाउने ऐन ल्यायो। ल्याइसकेपछि आफ्नै पोखरी, आफ्नै बगैँचा, आफ्नै तपाईँको मठ मन्दिर भएको ग्रामथान यी जम्मै के भयो भन्दाखेरि ऐलानी प्रति सार्वजनिक जग्गा भयो। आफ्नै भए तापनि त्यो कानुनले त्यसरी निषेध गर्यो। र हाम्रै थारूहरू त्यति बेला लक्ष्मण चौधरी प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँले यहाँ इटहरीमा जितिसकेपछि उहाँले के भन्यो भने हामीलाई यत्रो जग्गा जमिन हुँदाहुँदै पनि हामी अरू ठाउँमा बस्ने हो, यहाँका बुढापाकाहरू कुलदीप भयो, मलेच्छी भयो, लक्ष्मण चौधरी भयो, यहाँको के भन्छ हाम्रो धनुषधारीको बाउहरू भयो होइन, उहाँहरू एकै दिनमा दर्जनौँ गाडी आफ्नै बैलगाडीबाट साखुको गाछ आफ्नै भूमिबाट काटेर तपाईँको हप्तै दिनमा तपाईँको त्यो पहिलेको पुरानो घर भवन थियो त्यो बनायो। अनि यही पोखरी समेतलाई चाहिँ सबै कुराहरू ल यसैमा बस्ने, सबै कुरा यहीँ गर्ने भन्ने कुरा चाहिँ उहाँहरू यहाँ रहेको। अब
तपाईँले भनिरहँदाखेरि तपाईँकै भनाइलाई आधार मान्ने हो भने तराई अथवा विशेष गरी इटहरीको अधिकांश भूभागहरूको मालिक अथवा जमिनदार थारूहरू थिए। थारूहरूले आफ्नो नामको जग्गा जमिन पनि सरकारी कार्यालय लगायतका विभिन्न पार्टी पहका लागि योगदान गरे, छोडे, त्याग गरे। अर्थात् यो इटहरीको पहिलो चाहिँ भूमि अथवा मानव बस्ती बसाल्ने अथवा यो यस्तो हराभरा सुन्दर बनाउने थारूहरूको इतिहासलाई चाहिँ ख्याल नगरिकन के इटहरी चोकमा किन बनाइँदैछ वीरेन्द्र चोक?
त्यसैले त मैले भनेका जिसका बिया उसको देख्नै नहीं दिया, त्यस्तो पनि हुन्छ। नेपाल एउटा पक्ष राष्ट्र हो। अघि कुनै पनि विकासको काम, कुनै पनि कार्य गर्नु पर्यो भने त्यहाँको आदिवासीहरूलाई बिना परामर्श, बिना सूचना तपाईँको छलफल बेगर त गर्नै पाइँदैन। हाम्रो मेयर साहबले गरिरहेको सुन्नमा आएको है, यथार्थ के हो म पनि मिडिया मार्फत सुनेको होइन। यदि त्यस्तो हो भने उहाँको भुल हुनेछ, त्यसले सच्याउनु पर्छ। उहाँले मेयर साहब जस्तो उहाँ अहिले भर्खरै निर्वाचित भएर आउनुभएको छ, जोस जागर, उहाँको राम्रो चिन्तन भएको सबैले प्रशंसा गर्छ। यदि त्यस्तो हो भने तुरन्त उहाँले त्यसलाई चाहिँ स्थगित गरेर यहाँको आदिवासी, यहाँको मान्यगण्य, यहाँको वस्तुस्थितिलाई यथार्थ के हो, सत्य तथ्यमा आधारितलाई चाहिँ त्यो चोकमा चाहिँ त्यसको पहिचान झल्कने गरी त्यसलाई नामाकरण गर्नुपर्छ। होइन भने यो त्रुटि हुन जान्छ। र यदि त्यस्तो गरिहाल्यो भने, मैले भने नि, त्यस्तो गरिहाल्यो भने त्यो चाहिँ दुर्भाग्य हुन्छ, जसको परिणाम अब जे पनि हुनसक्छ। त्यसो भएको हुनाले उहाँलाई सद्बुद्धि पलाओस् कि त्यस्तो नगरोस्, किन गर्दैन भन्ने कुरामा हामीलाई विश्वास
इटहरी चोकलाई वीरेन्द्र चोक बनाउने कसरत भइरहँदाखेरि जनता समाजवादी पार्टीले चाहिँ आफ्नो पार्टीगत धारणा केही बनाएको छ?
होइन। जनता समाजवादी पार्टी त पहिचानकै जगमा उभिएर बनिएको पार्टी हो, धारणा बनाउनै पर्दै पर्दैन। उहाँले त हाम्रो पार्टी, विशेष गरी जनता समाजवादी पार्टीले त यसको जगै हो नि कि कुनै पनि सवालमा, यहाँ यो मात्र होइन, कुनै पनि सवालमा होइन, जहाँ कि जसको बाहुल्य छ र हाम्रो पार्टीले
हामीले ध्यान आकर्षण पहिल्यैदेखि यो ध्यान आकर्षण गरेको।
पटक पटक पहिलेको मेयरलाई पनि अहिलेको मेयरलाई पनि होइन, पटक पटक तपाईँको ध्यान आकर्षण पत्र हामी बुझाएको छौँ। यदि कार्यान्वयन गरेन भने उहाँहरूको कमजोरी हो, यदि गर्छन् भने हामी सहयोग गर्न तयार छौँ।
तपाईँहरूले ध्यान आकर्षण त गराउनु भयो, तर तपाईँहरूको ध्यान आकर्षणलाई त विकर्षण गरेको छ उहाँहरूले। मेयर साहब स्वयं गएर त्यहाँ चाहिँ वीरेन्द्र चोकमा आफू गएर चाहिँ भिजिट गर्नुभएको छ, वीरेन्द्र चोक यसरी बनाउने, यसरी शालिग बनाउने, उहाँ त इस्टिमेट गरिराख्नु भएको छ। अनि तपाईँहरूको कस्तो खालको ध्यान आकर्षण हो? तपाईँले कुन खालको ध्यान आकर्षण चाहिँ गराउनु भयो त?
म यहाँलाई एउटा फेरि पनि भन्छु, यसलाई खेला चाहिँ मेयर साहबले नसोचोस्, खेला चाहिँ नसोचोस्। यसैको कारणले भोलि ठुलो दुर्घटना निम्तिन सक्छ। त्यसकारण आगो सानो, पानी थोरै, हावा सानो भनेर खेला चाहिँ नगरोस्। यसलाई त हामी साँच्चैकै समस्या समाधान गर्नको लागि हामी त्यस्तो ध्यानाकर्षण पत्र दिएका छौँ, जुन ध्यानाकर्षण पत्रमा पटक पटक उठाइएको छ होइन। नगर्नु उहाँहरूको कमजोरी हो, यदि गर्ने हो भने हामी साथ दिने हो, तर त्यसको विपरीत यदि जानु हो भने निश्चय हो बाटोबाट हिँड्दा पो मान्छे दुर्घटनामा परिँदैन, तर को बाटो हिँड्यो भने जो पनि दुर्घटनामा पर्न सक्छ, जसको परिणाम विगतको मेयर साहबले पनि भोग्नु पर्यो होइन, र फेरि त्यही गति चाहिँ अहिलेको मेयर साहब पनि नभोग्नु परोस्। उहाँ त भर्खरै जितेर आउनु भएको छ, फ्रेस माइन्ड भएको मान्छे हो, उहाँलाई त हामी यो पार्टीले एकदम स्वागत पनि गरेका छौँ र उहाँको कार्यकाल सुखमय बितोस् भनेर हामी कामना पनि गरेका छौँ। त्यसो भएको हुनाले उहाँले गर्नुहुन्छ भने मलाई लाग्दैन उहाँ गर्नुहुन्छ।
यदि इटहरी चोकमा जबरजस्ती अथवा कसैलाई थाहा नदिकन सुटुक्क रातारात वीरेन्द्रको शालिग लिएर राखियो र वीरेन्द्र चोक घोषणा गरियो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, पहिलो कुरा त उहाँ राख्नुहुन्न, म त्यतातिर जान्छु, त्यो विश्वास छु, किनकि हामी उहाँको लाई सुझाव दिएका छौँ, उहाँ राम्रोसँग हाम्रो कुरा बुझ्नुहुन्छ भन्ने कुरा। तर तपाईँको प्रश्नसँग जहाँसम्म मलाई तपाईँ सोध्दै हुनुहुन्छ, यदि राख्यो भने, मैले भने नि, राख्यो भने त्यो परिणाम दुर्भाग्य हुन्छ। दुर्भाग्यको पछाडि के के हुन्छ त्यो कुरा चाहिँ पछि सामना गर्न उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पछि कुरा हो।
बहुसङ्ख्यक थारूहरू त चुप लाएर बसेका छन्।
अनि यो थारूको सवालको कुरा होइन क्या, तपाईँलाई मैले भने नि पहाडमा लिम्बुवान छ, किपोट हेर्न गयो भने यहाँ इटहरीमा आएर किपोट भेट्छ? मगरातको कल्चर हेर्नु पर्यो भने इटहरीमा आएर भेट्छ? अनि यो इटहरीलाई तपाईँको बदनाम गराउने कुनै पनि गतिविधि गर्यो भने भोलि घाटा थारूले मात्रै हुन्छ, गैर थारूलाई हुँदैन। इटहरी आयो भने कुनै पनि पाहुना पर्यटक आयो भने यहाँ किराँत हेर्न आउँछ, यहाँ मगरात हेर्न आउँछ, यहाँ लिम्बुवान हेर्न आउँछ, आउँछ भने यहीँको थारूको थरोट हेर्न आउँछ। भनेपछि इटहरी थारूकै भूमि भएको हुनाले यहाँ सम्पूर्ण कुराको लेखाजोखा, सम्पूर्ण यहाँको झलक, पहिचान, सबैको खोजी निन्दा त उहीसँग जोडिएको हुन्छ। यदि त्यो कुरा चाहिँ हामी खोतेलेर हामी पर्यटकलाई, हामी इतिहासलाई दिन सक्यौँ भने त्यो कुरा के थारूले मात्रै घाटा हुन्छ? त्यो त सम्पूर्णलाई घाटा हुन्छ। त्यसको क्षतिपूर्ति थारू मात्रै लिन्छ, भोलि उहाँलाई अप्ठ्यारो पर्दैन। हाम्रो सम्पत्तिलाई जसले स्टडी गर्छ होइन, यो त परापूर्वकालदेखि त यो भूमि भनेको थारूको रहेछ, यसको ऐतिहासिकता इटहरीको यस्तो रहेछ, यसको कारणले यसरी इटहरी नामाकरण भयो, नाम इटहरी नाम रहन गयो, यो बङ्ग्याएर यसरी चाहिँ गैर थारूहरूले यसरी गरिदिए भन्दाखेरि त्यति बेला को बदनाम हुन्छ? थारू हुन्छ बदनाम। भनेपछि बदनाम हुने कार्य त सायद मलाई लाग्छ कोही पनि गर्दैनन्। अब 21औँ शताब्दीमा पढे लेखेका छन् मान्छे, खोज अनुसन्धान गर्छ, अनि यत्रो यो आधुनिक समयमा यो 21औँ शताब्दीमा तपाईँको यस्तो गलत गर्छ भन्ने कुरा त म त विश्वासै गर्दिनँ पहिलो कुरा। यदि गर्छन् भने त्यो त बडो मूर्खता हो नि,
तपाईँ एउटा समाजवादी नेता अर्थात् जनता समाजवादी पार्टीको चाहिँ तपाईँ नेता हुनुहुन्छ। को हैसियतले भन्नुपर्दाखेरि इटहरी चोकलाई चाहिँ के नामाकरण गर्दा अथवा कसरी व्यवस्थापन गर्दा चाहिँ ठिक हुन्छ भन्नुहुन्छ?
होइन। पहिलो कुरा त अब इटहरी इटहरी नै रहन्छ, इटहरी चोकै हो होइन। एउटा सांस्कृतिक झल्किने थारूसँग अथवा यहाँका आदिवासीसँगको सांस्कृतिक झल्किने जसको कारण इटहरी रहन गयो त्यो चाहिँ राख्नुपर्छ। छ नि, ठाउँ ठाउँमा छ नि। वहीँ तपाईँको हिलेमा तोङमाको उद्या छ, बनाइदिया छ होइन, लिम्बूहरूको प्रष्ट भन्छ होइन। त्यस्तै त्यस्तै छ नि त अरू अरू ठाउँमा छ होइन।
पहिचान झल्किने, संस्कृति झल्किने खालको होइन।
झल्किने झल्किने खालको इटहरी चोक इटहरी नै रहन्छ। उहाँ तेह्रथुममा म्याङलुङ के हो? म्याङ भनेको के, लुङ भनेको के हो? त्यो बिरालो, म पनि छक्क परेँ होइन। त्यो त झल्किन्छ नि ऐतिहासिकता हो। त्यस्तै इटहरी आइसकेपछि के रहेछ भन्ने कुरा चाहिँ इटहरी बुझोस् न। यहाँ चाहिँ इटहरीको ठाउँमा वीरेन्द्र राखिदियो भने इटहरी बुझ्छ? अनि त्यस्तो मूर्ख काम कसैले गर्नुहुन्छ? अनि इटहरीलाई ध्वस्त समाप्त पार्न खोज्या होइन।
त
त्यस्तो काममा कसैले सहयोग गर्छ, कसैले त्यस्तो काममा बल दिन्छन् भने त्यो त मूर्ख हो।
यो इटहरीको पहिचानलाई अथवा इटहरीको यो सदियौँ कालदेखि रहेको नामलाई अथवा पहिचानलाई मेट्न खोज्ने यहाँ बढी राजनीतिक दलहरूको हात छ या जनताको हात छ या कसको बढी चलखेल भइरहेछ भन्ने तपाईँको के छ अनुमान, के छ?
म त्यसरी आरोप त म लाउँदिनँ कसको राजनीति होइन, अनुमान होइन कि यो चिन्तनको कुरा हो। एकल चिन्तन, एकल नस्लीय, एकल पहिचानको पक्षधरहरूको विशेष गरी होइन, यो पार्टी त्यो पार्टीमा भन्दिनँ, विशेष गरी उहाँहरूको भूमिका जहिले पनि यथास्थिति होइन, जहिले पनि मुलुकलाई कहिले पनि अगाडि बढ्न नदिने, जहिले पनि गोलमेटेल गरेर सिद्ध्याउने होइन, जसको कारणले गर्दाखेरि नेपाल बर्बाद होस्। र अहिलेसम्म मुलुक बर्बाद हुनुको कारण त्यही हो, त्यहाँभन्दा अरू होइन।
कन्क्लुजनमा हामी के भन्न सक्छौँ? इटहरी चोकमा इटहरी चोक इटहरी चोक नै हुनुपर्छ।
हो, त्यहाँ सांस्कृतिक होइन होइन, त्यो कुरा मान्ने हुँदैन, त्यसले मान्ने हुँदैन।
त्यसको अलावा कुनै चाहिँ वीरेन्द्र चोक या कुनै शाह चोक या त्यस्तो चाहिँ मान्य हुँदैन हो।
त्यो त भने त त्यो त के भयो भने नि, त्यो त भनेको अझ दुर्गति क्या, त्यो त अझ उधोगतितिर लाने हो। त्यसले फाइदा गर्दैन क्या। बाहिरको पर्यटक पाहुनाहरू आयो भने होइन, त्यसले के देखाउँछ भने वास्तवमा इटहरी नै अलियलमा रहेछ, कसरी इटहरी भयो त्यो त्यसले त्यसरी देखाउँदैन, त्यो हुँदैन क्या। त्यो वीरेन्द्र चोक होइन, त्यो इटहरी हो। इटहरीसँग झल्किने इटहरी किन भयो भन्ने कुरा त्यो सांस्कृतिक झल्किने तपाईँको त्यहाँ उराउनुपर्छ। के भन्छ अब के बनाउने होइन, त्यो पनि छलफलको विषय हो, बनाऊ होइन, विषय बहसको विषय बनाऊ, के राख्नुपर्छ भन्ने कुरा। अनि ताकि इटहरी इटहरी हो भन्ने कुरा चाहिँ झल्कियोस्, जसबाट हाम्रो इतिहास रहन्छ। यो सबैको गौरवको कुरा हो।
आदरणीय
पहिचानलाई अवगत गराउँछ।
गराउँछ।
आदरणीय तेजनारायण चौधरी, हामीसँग कुराकानी हामी गरिरहेका छौँ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र तपाईँलाई म एउटा अन्तिम प्रश्न गर्दैछु। यो बहुसङ्ख्यक आदिवासी जनजाति बसोबास गर्ने यो पूर्व क्षेत्र अथवा एक नम्बर प्रदेशका सारा आदिवासी जनजाति महासङ्घदेखि लिएर विभिन्न जातीय सङ्घ संस्थाहरू प्रशस्ति छन्। ती सङ्घ संस्थाहरू आदिवासी जनजाति महासङ्घहरूले चाहिँ यसको विरुद्धमा अथवा जो आदिवासी जनजातिको पहिचानलाई अथवा सदियौँ कालदेखि रहेको नामलाई मेट्ने प्रयास गरिरहँदा उहाँहरू चाहिँ कहाँ गएका छन् त?
यसो छ क्या, यो जन्मेकै आदिवासी जनजाति भनेकै होइन।
उहाँहरूले त आवाज उठाइरहेका छैनन्।
अनि ठिक कुरा त ठिक भन्नु, कसरी उठाउँछ होइन?
तपाईँले मात्रै आवाज उठाएर हुन्छ त?
यसो हाम्रो पार्टीले त पटक पटक घचघचाएको छ होइन, तर अरू पार्टीको आदिवासी, अरू पार्टीको जनजाति, अरू पार्टीको सङ्घ संस्थाहरूले चाहिँ त्यो अब त्यो झोले भएपछि पार्टीको फिलोसोफी मानेपछि होइन, त्यसले त काम गर्दैन, निश्चित कुरा हो। त्यो त भने त यो चोकमा चाहिँ धेरै गैर आदिवासी, विशेष गरी बाहुन साथीहरू, छेत्री साथीहरूले नै वास्तवमा थारूको संस्कृति झल्किने गरी, पहिचान झल्किने गरी भनेर यो चोकलाई चाहिँ इटहरी नै रहनुपर्छ, जसको इतिहास संरक्षण हुन्छ, जसको कारणबाट यो चोकलाई वास्तवमा यो थारूको एउटा ऐतिहासिक झल्किने स्तम्भ रहेछ, यसबाट प्रष्ट हुन्छ। गैर तपाईँ यहीँका आदिवासी, यो के भन्छ गैर आदिवासी छेत्री बाहुन साथीहरूले भनिराख्नु भएको छ होइन। अब तपाईँ जहाँसम्म भन्नुभयो यहाँको आदिवासी जनजाति महासङ्घ के के थारूहरू, हेर्नुहोस् प्रष्ट कुरा के बुझ्नु भने नाक र अनुहारबाट म यो बहस गरेको होइन, होइन। यो थारू भनेर यसमा लागिहाल्छ भन्ने कुरा म त्यति साह्रो विश्वास गर्दिनँ। प्रष्ट कुरा जसले बुझेको छ, जसले जान्दछ कि यहाँको यथार्थ यो हो भन्यो भने त्यो गैर आदिवासीहरू पनि हामीले उठाएको कुरामा चाहिँ द्विमत रहँदैन। यसरी बुझ्नुहोस्।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट जाँदा जाँदै तपाईँको केही महत्त्वपूर्ण सन्देश छ?
म जाँदा जाँदा तपाईँहरूलाई विशेष यो टिभीबाट आम इटहरीवासीलाई के भन्छु भने हामी सदियौँदेखि उत्पीडनमा छौँ होइन, र यो उत्पीडनलाई हामी सबैले मिलेर यसलाई सम्बोधन गर्नुपर्छ, जसको कारण आज हामी नेपालीहरू अनमलमा छौँ, विदेशीको चङ्गुलमा फस्दैछौँ। सबै हाम्रो यहाँको वस्तु, प्राकृतिक सम्पदाहरू, यहाँको जैव विविधताहरू होइन बेचिँदैछ होइन, मासिँदैछ होइन। यो नहोस्, अब हामी सबै सचेत भएर होइन, हामी सबै कोही पनि हामी पराई होइन, यी चिजहरू सबैलाई आवश्यकता छ। यहाँको जैव विविधता, यहाँको भूमि, सांस्कृतिक भूमि, ऐतिहासिकता होइन, यी सबै कुरा रहनुपर्छ भन्ने कुरा चाहिँ सबैले मिलेर यसलाई संरक्षण गरौँ भन्ने कुरा चाहिँ म सबैसँग आग्रह र अनुरोध गर्न चाहन्छु। यो मिडिया मार्फत मलाई यो अवसर दिनुभयो र यो अवसरबाट जनताको माझमा मेरो केही मनको कुराहरू पस्किने अवसर पायौँ। यहाँ विशेष गरी विशेष कुशलजीलाई पनि जसपाको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् त, कार्यक्रममा समय दिएर महत्त्वपूर्ण आफ्नो विचार राखिदिनु भयो। हामी फेरि आगामी दिनहरूमा पनि फेरि तपाईँसँग निरन्तर कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि सम्पूर्ण दर्शकवृन्दहरूलाई म कार्यक्रम प्रस्तुत कुशल किराँती पनि बिदा माग्न अगाडि एउटा सानो अनुरोध गर्न चाहन्छु। हाम्रो च्यानल केजीटिभी एनपीलाई लाइक, सब्सक्राइब र सेयर गरिदिन नभुल्नुहोला भन्दै विशेष अनुरोध गर्दै म कार्यक्रम प्रस्तुत कुशल किराँती पनि बिदा चाहन्छु। नमस्कार।